क्रिकेटका पागलप्रेमी ज्ञानेन्द्र मल्ल। कुनै पनि विषयमा कुनै पनि मानिसको खास योगदानको खोजी नहुन पनि सक्छ, तर पनि उसको योगदान अविच्छिन्न रहन्छ। नेपाली क्रिकेटका लागि ज्ञानेन्द्र मल्ल यस्तो नाम हो जो 19 वर्ष मुनिको समूहमा विश्वकप प्लेट च्याम्पियन जित्दा पनि मैदानमै थिए। 2014मा T20 विश्वकप खेल्दा पनि मैदानमै थिए। नेपाली क्रिकेटले एक दिवसीय मान्यता पाउँदा पनि उनी मैदानमै थिए र नेपाली टोलीले अहिले एक दिवसीय विश्वकप छनौट खेल्ने योग्यता हासिल गर्दा पनि उनी मैदानमै छन् र बीचबीचमै अर्धशतक रन हानिरहेका छन्। उनी हालको नेपाली क्रिकेट टोलीका सर्वाधिक अनुभवी खेलाडी पनि हुन्। विक्रम सम्वत 2047 साल भदौ 31 गते जन्मिएका उनले कुरा बुझ्ने भएदेखि हालसम्म क्रिकेट खेल्ने बाहेक अरू केही पनि गरेका छैनन्। बच्चा बेलामा बरु खाना माया मारे, क्रिकेट छोडेनन्। बुबा रामकृष्ण मल्ल अन्तिम अवस्थामा हुँदा उनी देशका लागि क्रिकेट खेलिरहेका थिए। सानो छँदा दशैंका बेलामा चङ्गा उडाउन पाउँदा क्रिकेट बिर्सन्थे, नत्र उनका कुनै दिन त्यस्ता रहेनन् जो ज्ञानेन्द्र मल्लले क्रिकेटको बल र ब्याट नछोई बितेका हुन्। उनी नेपाली राष्ट्रिय टोलीमा रहेर एउटा खेलाडीको रूपमा मात्रै खेलेनन्। उनले सन् 2019 देखि 2021 सम्म नेपाली राष्ट्रिय टोलीको क्याप्टेन भएर टिमलाई पनि सम्हाले। दर्शकवृन्द, हामीले क्रिकेट सम्बन्धी केही व्यक्तिहरूका बारेमा सामग्री बनाएका थियौँ। ती सामग्री हेरेर हामीलाई ज्ञानेन्द्र मल्लका बारेमा पनि सामग्री बनाउन आग्रहहरू आएका छन्, त्यसैले यो सामग्री बनाएका छौँ। यो भिडियोलाई पुरा हेरेर अनिवार्य कमेन्ट गरिदिनुहोला। ज्ञानेन्द्र मल्ल काठमाडौँको पुरानो टोल भीमसेन स्थानमा जन्मेर त्यहीँ हुर्किएका हुन्। बाक्लो नेवार बस्तीमा हुर्किएका उनी 5-6 वर्षको हुँदा प्राय फुटबल मैदानमा भेटिन्थे। स्कुल समयभन्दा बाहेक केटाकेटी भेला हुने र खेल्ने उनीहरूको दिनचर्या नै थियो। 6-7 वर्षको उमेरसम्म क्रिकेटको बारेमा उनलाई केही पनि थाहा थिएन। एक दिन समूहभित्रकै सुदिन नाम गरेका साथीले क्रिकेटको बारेमा बताए। त्यो बेला उनी त्यही 6-7 वर्षका थिए। त्यो बेला उनलाई नयाँ नयाँ कुरा सिक्न बहुत रमाइलो लाग्थ्यो। त्यसमा पनि खेल भनेपछि उनी मरिहत्ते गर्थे। तिनै साथीहरूसँग खेल्दा पहिलो दिन नै थाहा पाए, ब्याटले बललाई हानेपछि दौडिनुपर्छ, 3वटा लट्ठी राखिन्छ, त्यसमा बलले लाग्यो भने आउट हुन्छ। ब्याट थिएन, प्लाइवुड काटेर त्यसमा लिस्टी ठोकेर ब्याट जस्तो बनाएका थिए। क्रिकेटको बल थिएन, रबरका खँदिला बल प्रयोग गर्थे। रबरको बलले प्लाईको ब्याट फुटिहाल्थ्यो, फेरि ब्याट बनाउने उही प्रक्रिया। चेप्टो खालको प्लाई समातेर दिनभर खेल्दा हातमा घाउ हुन्थ्यो, तर त्यस्ता घाउहरूले कहिल्यै पनि सम्मान पाउँदैन थिए। क्रिकेटका नियमहरू पनि थाहा थिएनन्। ज्ञानेन्द्र मल्लभित्र क्रिकेटको लत यसरी नै रोपियो। जुजुको अर्थ राजा भन्ने हुन्छ। ज्ञानेन्द्र मल्ल थकु जुजु परिवारका हुन्। थकु जुजु परिवारको जिम्मेवारी भीमसेन मन्दिर गुठीको संरक्षण गर्नु थियो। त्यहाँ नियमित पूजाआजाको वातावरण मिलाउने, पचली भैरवको खड्ग साट्ने आदि काम उनकै हजुरबुबा र बुबाहरूले गर्थे। तर उनीहरू जहाँ क्रिकेट खेल्थे त्यो ठाउँ त्यही मन्दिर क्षेत्र पर्ने भएकाले त्यहाँ क्रिकेट खेलेको धेरैले मन पराउँदैन थिए। त्यसरी क्रिकेट खेल्दा कतिका घरका सिसा फुटाएर गाली खाए, त्यसको हिसाब नै छैन। एक दिन एकजना साथीले कागज भिजाएर रबरले बाँधेर क्रिकेटको बल बनाउने तरिका सिकाइदिए। त्यसपछि भने बलको खाँचो भएन। उनीहरूलाई साँच्चैको ब्याटले खेल्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो। एउटा साथीको मामाको फर्निचरमा एक दिन दिनभरि मामासँग कचकच गरेपछि तिनले साँच्चैको ब्याट जस्तो बनाइदिए, तर त्यो साह्रै भारी थियो, उचाल्नै नसक्ने। रहरका अगाडि कसको के लाग्थ्यो, सकि नसकी खेल्थे। टोलका अलि ठुला दाईहरूले क्रिकेट क्लब चलाएका थिए। तीमध्ये एकजना रुसेल नाम गरेका दाई पनि थिए। उनी भने अलि वरपरको टोलसम्म क्रिकेट खेल्न जान्थे। एक दिन उनी टुँडी खेलमा क्रिकेट खेलेर फर्किँदै थिए। ज्ञानेन्द्र मल्ल सधैँकै ठाउँमा खेलिरहेका थिए। त्यो देखेर उनी ज्ञानेन्द्र मल्लसँग खेल्न आए, तर त्यहाँ खेलिरहेको बल देखेर उनी छक्क परे। कसरी बनाएको भनेर उनले सोधे। ज्ञानेन्द्र मल्लले पनि बडो धागका साथ कागज भिजाएर स्वेटर बुन्ने धागो र रबरले बाँधेर बनाएको कुरा सुनाए। ज्ञानेन्द्र मल्लको बल बनाउने तरिकाबाट रुसेल प्रभावित भए। त्यसपछि त तिनले ज्ञानेन्द्रलाई पनि साथै लान थाले। अरू अरू ठाउँमा पनि बलकै अभाव हुन्थ्यो। ज्ञानेन्द्रको काम भने बल बनाएर लैजाने हुन्थ्यो। त्यसरी बल बनाइदिए बापत उनी 4-5 रुपैयाँ पाउँथे पनि। यस्तै चलिरहेको थियो। एक दिन अनौठो भयो।
ती दाईहरू अर्को टोलमा रहेको शक्तिकुञ्ज स्कुलको मैदानमा क्रिकेट खेल्दैछन् भन्ने थाहा पाए ज्ञानेन्द्र मल्लले र कुदेर त्यहाँ पुगे। गाउँका तिनै रुसेल दाई उनलाई देखेर खुसी भए र ल ल प्याड लगाइहाल भने। ज्ञानेन्द्र मल्ल छक्क परे। उनले त्यति बेलासम्म कहिल्यै प्याड लगाएर खेलेका थिएनन्। कसैको पनि प्याड ठिक भएन। जसो तसो भिरे, त्यो पनि चप्पलमाथि। तर दौडिन अप्ठ्यारो हुन्छ भनेर चप्पल पनि फुकाले। उनी तयारी भइसक्दा नसक्दै उनको टिमका एकजना आउट भए। तिनै रुसेल दाईले उनलाई जाऊ भने। सबैले जाऊ जाऊ हानेर आऊ, तिमीले एक रन हाने पनि हामीलाई 100 रन हाने बराबर हुन्छ भनेर हौस्याए। साँच्चै उनी हौसिए, तर उनको ढुकढुकी बढिरहेको थियो। उनी भन्छन्, ब्याटिङ गर्न मैदानमा उत्रिँदा म डराएको त्यो नै पहिलो र अन्तिम दिन हो। त्यसपछि कहिल्यै डर लागेन। ज्ञानेन्द्र मल्ल मैदानमा त पसे, तर अब के गर्ने भन्ने उनलाई थाहा नै थिएन। बलिङ गर्नेले बल फाले, तर उनलाई थाहा नै छैन कसरी हाने भन्ने कुरा। तर ब्याट बलमै लागेछ। उताबाट दाईहरूले दौडी दौडी भने। उनी केही नसोची दौडिए, तर प्याड ठुलो भएर दौडिन सकेनन्। जति दौडिँदा पनि त्यो 22 यार्डको दूरी पुरा भएन। तर पनि उनले जीवनकै पहिलो खेलको पहिलो बलमा जीवनकै पहिलो रन पुरा गरे। रन पुरा भएपछि हुटिङ आयो। उनी खुसीले पुलकित भए। अर्को बलमा फेरि अघिकै कथा दोहोरियो। फेरि त कहाँ कुद्न सक्नु, उनी रन आउट भए। त्यसपछि त उनको चिनजान वरपरका क्रिकेट खेलाडीहरूसँग पनि हुन थाल्यो। बिस्तारै अरू खेलाडीहरू पनि चिन्न थाले। उनी बिहानदेखि बेलुकासम्म क्रिकेट खेलेर बिताउँदा प्राय खाना पनि एक छाक जस्तो मात्रै हुन्थ्यो। त्यसरी चिनजान बढ्दै गएपछि उनलाई उनीभन्दा अग्रजहरूले पनि क्रिकेटका सबै सामग्रीहरू उनकै घरमा राख्न दिन थाले। खेल्न जाँदा सबै सामग्री लिएर जाने, आउँदा लिएर आउने। बिग्रिएका सामानहरूको मर्मत पनि आफै गर्थे। प्याडको फिता, पन्जा उनी आफै सिलाउँथे। उनका गाउँका ती रुसेल दाईले पनि उनलाई सँगै लिएर जान थाले। गएका ठाउँमा उनी मेरो एकजना फुच्चे भाइ छ, भाइलाई खेलाउने भए म पनि आउँछु भन्थे। रुसेल राम्रो खेल्ने भएकाले ज्ञानेन्द्र मल्लको पनि सिट पक्का हुन्थ्यो। त्यति मात्रै होइन, खेलाडी धेरै भएका बेलामा त रुसेलले आफू नखेलेर ज्ञानेन्द्रलाई खेल्न दिन्थे। ज्ञानेन्द्र मल्ल भन्छन्, त्यो बेला नै मेरो खेल निखारिँदै जानमा रुसेल दाईको म प्रतिको माया पनि हो। पछि रुसेल विदेश गए, तर त्यति बेलासम्ममा ज्ञानेन्द्र मल्ल अरू टोलका क्रिकेट खेल्ने अग्रजहरूसँग घुलमिल भइसकेका थिए। त्यसरी टोलमा खेल्दा खेल्दै उनले धेरै कुरा सिक्न पाए। उमेर समूहको प्रतियोगिताका लागि देशव्यापी रूपमा खेलाडीको छनौट हुन्छ भन्ने कुरा पनि उनले त्यहीँ थाहा पाए। उनी आफू क्रिकेट खेलाडी हुनुमा विनोद राज भण्डारीको पनि योगदान रहेको उनी बताउँछन्। विनोद राज भण्डारी त्यतिबेला यङ्गल क्लबका म्यानेजर थिए। उनी ज्ञानेन्द्र मल्ललाई सधैँ हौसला दिन्थे। प्रतियोगिताहरूको छनौटमा जाँदा उनी आफै ज्ञानेन्द्रलाई स्कुटरमा राखेर लिएर जान्थे। त्यो समय ज्ञानेन्द्र मल्लसँग ब्याट प्याडहरू केही पनि थिएनन्। विनोदले नै उपलब्ध गराइदिन्थे। विनोद राज भण्डारीकै कारण उनी राष्ट्रिय टिमसम्म पुगे। ज्ञानेन्द्र मल्ल सन् 2005मा 15 वर्ष मुनिको राष्ट्रिय टिममा छनौट भए। त्यसपछि 17 वर्ष मुनिको टिममा पनि छनौट भए। त्यही वर्ष 19 वर्ष मुनिको टिममा पनि छानिए। त्यो यात्रा पनि उनले विनोद राज भण्डारीकै स्कुटरमा बसेर गरेका थिए। उनी भन्छन्, मेरा लागि क्रिकेटका दुई विशेष नामहरूमा रुसेल दाई र विनोद दाई नै हो। उनी सन् 2005मा नै राष्ट्रिय टिममा परेका भए पनि उनी प्लेइङ 11मा भने समेटिएनन्। सन् 2006मा नामिबियाका विरुद्ध खेल्दै उनले राष्ट्रिय टिममा पदार्पण गरे। त्यो वर्ष उनीहरूले 19 वर्ष मुनिको विश्वकप खेलेर प्लेट च्याम्पियन समेत भएका थिए। त्यतिबेला नेपालको लागि मुख्य प्रशिक्षक रोयल लुक डायस थिए। 19 वर्ष मुनिको विश्वकपमा उनीहरू पहिलो खेलमा इङ्ल्यान्डसँग 77 रन र दोस्रो खेलमा जिम्बाब्वेसँग 2 रनले पराजित भएका थिए। तेस्रो खेलमा भने आयरल्यान्डलाई 60 रनले जितेका थिए। विश्वकपका लागि अघिल्लो चरणमा जान नसकेपछि प्लेट च्याम्पियन खेल्नु परेको थियो। त्यो बेलाको 19 वर्ष मुनिको टिमले प्लेट च्याम्पियनको क्वार्टर फाइनलमा युगान्डालाई 60 रनले हराएको थियो। सेमी फाइनलमा दक्षिण अफ्रिकासँगको खेलमा उनले अभिजित 46 रन बनाए। 215 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 212 रन बनाएर 3 रनले हारेको थियो। फाइनलमा न्युजिल्यान्डले टस जितेर ब्याटिङ रोजेको थियो। 49 ओभर 2 बलमा 204 रन बनाउँदा न्युजिल्यान्ड अल आउट भएको थियो। उक्त खेल नेपालले जित्ने अवस्था कमजोर भइसकेको बेला बसन्त रेग्मीले 8औं नम्बरमा आएर 73 बलमा 66 रन हानेर खेल उकासेका थिए। अन्ततः नेपालले न्युजिल्यान्डलाई 1 विकेटले जितेको थियो।
विश्वकप प्लेट च्याम्पियन जितेपछि क्यान र खेलकुद परिषदको पहलमा सरकारले बजाजको सिटी 100 बाइक सबै खेलाडीहरूलाई उपहार दिएको थियो। उनले पहिलो पटक पाएको सरकारी पुरस्कार नै त्यही थियो। उनी चलाउन जान्दैन थिए, त्यसैले उपहार पाएको बाइक बेचिदिए। उनी भन्छन्, अहिले चाहिँ नबेच्नु पर्ने रहेछ जस्तो लाग्छ, त्यो बेला महत्त्व नै बुझिएन। विश्वकप प्लेट च्याम्पियन भएपछि नामिबिया विरुद्ध उनी राष्ट्रिय टिममा परेका थिए। पहिलो दिन पानी परेर खेल भएन, दोस्रो दिन खेल भयो। उनको अन्तर्राष्ट्रिय डेब्यू खेल त्यही थियो। डेब्यू खेलमा उनले दुवै हातले बलिङ गरेर अम्पायरलाई नै छक्क पारिदिएका थिए। उनले त्यो बेला 3 बल दाहिने हातले र 3 बल देब्रे हातले फालेका थिए। डेब्यू खेलको अन्तिम ओभरमा बलिङ गर्न पाएका उनले जम्मा 3 रन खर्चिएका थिए। राष्ट्रिय टिममा पुगेपछि पनि धेरै कुरा फेरिएको थिएन। धेरै समय त खेल्नै नहुने, प्रतियोगिता वर्षमा एउटा दोडा मात्रै हुन्थ्यो। त्यसकै लागि सुरु हुन केही समय अगाडि क्याम्पमा बस्नु पर्थ्यो। त्यो बेला उनको घरको आर्थिक अवस्था एकदमै बिग्रिएको थियो। उनीहरू घर बेचेर कोठा भाडा लिएर बस्न बाध्य भएका थिए। खेलका कारण उनको पढाइ बिग्रिएको थियो। नबिग्रियोस् पनि कसरी, क्रिकेट बाहेक अरू केही सोचेको भए पो। उनी भन्छन्, अहिले लाग्छ मैले पढाइ पनि सँगै लैजानु पर्थ्यो, किन पढिन भन्ने भइरहन्छ। त्यो बेला क्याम्पमा बसेको क्यानले दैनिक 25 रुपैयाँ दिन्थ्यो। खेल भएको बेला एसिसीले दिनको $25 दिन्थ्यो। सधैँ खेल भइरहँदैन थियो। क्यानले खाना दिँदैन थियो, त्यही पैसाले खानु पर्थ्यो। त्यो बेला खेल घाँटीमा अड्किएको हड्डी जस्तै थियो, न त निल्न सकिने न त ओकल्न नै सकिने। 1-2 महिना क्याम्पमा बसेर घर फर्किँदा भाडा पनि हुँदैन थियो। त्यो बेला ज्ञानेन्द्र मल्ललाई परिवारको साथ नभएको भए नेपालको क्रिकेटको अनुहार यस्तो सायदै हुन्थ्यो। नेपाली क्रिकेटको अनुहार यति सुन्दर हुनुमा ज्ञानेन्द्र मल्लको निकै ठूलो योगदान छ। ज्ञानेन्द्र मल्लको प्रेमको प्रसङ्ग पनि आफ्नै छ। लजालु स्वभावका उनी केटीहरूसँग बोल्न त के छेउ पनि पर्दैन थिए, तर समयले हरेक कुराको व्यवस्था आफै गर्छ। 19 वर्ष मुनिको उमेर समूहका लागि क्यानले उनीहरूलाई सोल्टी होटलमा राखेको थियो, तर आफ्नै पैसाले खाना खानुपर्ने हुन्थ्यो। त्यो बेला सोल्टी होटलमा कसरी खाना खान सक्नु? उनीहरू खाना खान बाहिर जान्थे। नजिकै साइबर थियो। साइबरको दोकानमा दुईजना दिदीबहिनी बस्थे। बहिनीको नाम चाहिँ सङ्गीता थियो। त्यो बेला भर्खर भर्खर याहुमा च्याटिङ गर्ने चलन थियो। एक दिन ज्ञानेन्द्र मल्लले बहिनी सङ्गीताको आइडी मागेर च्याटिङ सुरु भयो। त्यतिकै उनीहरूको सम्बन्ध प्रेममा परिणत भयो। केही वर्षको प्रेमपछि सम्बन्ध विवाहमा परिणत भयो। चार दाजुभाइ र दुई दिदीबहिनी आफ्नै काम व्यवसायमा थिए। ज्ञानेन्द्र क्रिकेटमा, तर क्रिकेटमा कमाइ थिएन। भविष्य एकदमै अनकन्टार थियो। बिहेपछि ज्ञानेन्द्रले अस्ट्रेलिया जाने निधो गरे। अस्ट्रेलियामा कुनै न कुनै क्लबबाट क्रिकेट खेल्न पाउँछु भन्ने आशा थियो उनलाई। 5 वर्ष जति बसेर नेपाल फर्कने भनेर सल्लाह गरेका थिए दम्पतिले। उनले डिपेन्डेन्टमा अस्ट्रेलिया एप्लाई गरे। त्यो बेलाका प्रशिक्षक पुबुदु दशा नायकेसँग पनि उनले सल्लाह गरेका थिए, तर हुनुपर्ने अर्कै थियो। उनको भिसा अस्वीकृत भयो। उनी एक हिसाबले खुसी भए, एक हिसाबले दुखी भए। खुसी नेपालमै बस्न पाउने भए भनेर थियो। नेपाल छाडेर जान उनलाई मन लागेको थिएन। बेखुसी चाहिँ अब नेपालमा बसेर के गर्ने भन्ने थाहा नै थिएन। उनकी श्रीमती सङ्गीता भने अस्ट्रेलिया गइसकेकी थिइन्। श्रीमती अस्ट्रेलिया, उनको भने भिसा अस्वीकृत। अब भने श्रीमतीलाई फेरि नेपालमै बोलाउनुको विकल्प थिएन। यता प्रशिक्षक पुबुदु दशा नायकले भने उनलाई सहयोग गरिरहे। उनले नेपालमा भइन्जेल खेलिरहनु भने। तर समयले कहिल्यै मानिसका सबै बाटाहरू बन्द गर्दैन। ठिक त्यसै बेला नेपाली क्रिकेटको टर्निङ पोइन्ट आयो। नेपालले डिभिजन 4 जित्यो, डिभिजन 3 जित्यो, एसिसी ट्रफी जित्यो, T20 विश्वकपमा पुग्यो। तत्कालीन नेपाली क्रिकेटका प्रशिक्षक पुबुदु दासा नायकेले पनि खेलाडीहरूका लागि तलब भत्ताको आन्दोलन सुरु गरे। बिना सुविधा खेलाडीहरूलाई यसरी जोत्नु अपराध हो भनेर कुरा उठाए। बिस्तारै राम्रो हुँदै जाने लक्षणहरू देखिए। यो कुराले खेलाडीहरूमा पनि आत्मविश्वास बढ्दै गयो। ज्ञानेन्द्र मल्ल भन्छन्, नेपालको क्रिकेटमा परिवर्तन ल्याउने कामको सुरुवात पुबुदु सरले नै गर्नुभएको हो। उनी थप्छन्, अहिले आएर म भन्न सक्छु क्रिकेट खेलेर मेरो जिन्दगी राम्रो भएको छ। अरूतिर लागेको भए सायद यति राम्रो हुन सक्ने थिएन। उनलाई लाग्छ यहाँ लाखौं मान्छेहरू समस्यामा छन्, दुई छाक खानको लागि पनि धौधौ छ, हामीलाई त त्यस्तो समस्या छैन नि। यी तिनै ज्ञानेन्द्र मल्ल हुन् जसले प्लाईको ब्याटबाट खेल सुरु गरे। खेल भएका बेला 25 रुपैयाँ, खेल नभएका बेला सुक्खा हुँदा पनि खेल छाडेनन्।
19 वर्ष मुनिको समूहले विश्वकप प्लेट च्याम्पियन जित्दा पनि उनी मैदानमै थिए। 2014मा T20 विश्वकप खेल्दा पनि उनी मैदानमै थिए। नेपाली क्रिकेटले एक दिवसीय मान्यता पाउँदा पनि उनी मैदानमै थिए र नेपाली टोलीले अहिले एक दिवसीय विश्वकप छनौट खेल्ने योग्यता हासिल गर्दा पनि उनी मैदानमै छन् र यही कुरा नै उनको जीवनको सबैभन्दा गर्विलो विषय हो। अब नेपाललाई एक दिवसीय विश्वकप खेल्ने अवसर मिलोस् र त्यसमा पनि ज्ञानेन्द्र मल्लको ठूलो योगदान रहोस्। हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले नेपाली क्रिकेटको राष्ट्रिय टोलीका प्लाइवुडको ब्याट समातेर खेल्दै विश्वकपसम्म खेलेको अनुभव सँगालेका खेलाडी ज्ञानेन्द्र मल्लको जीवन कथा यहाँ प्रस्तुत गरेर सुनायौं। हामीलाई ज्ञानेन्द्र मल्लका बारेमा सामग्री बनाउन थुप्रै आग्रहहरू आएका थिए। तिनै आग्रहहरूको सम्मान गर्दै हामीले यो सामग्री बनाएका हौं। यो सामग्री हेरिसकेपछि, सुनिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? हामीले बनाउने गरेका सामग्रीहरू तपाईलाई कस्तो लाग्छ? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। तपाईहरू कसले ज्ञानेन्द्र मल्लले खेलेको क्रिकेटको खेल हेर्नुभएको छ त्यो पनि तल कमेन्टमा लेखिदिनुहोला। यो सामग्रीलाई सकेसम्म धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरेर अरूसम्म पनि पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।